फेरि भिडियो बनाएँ, भिडियो नबनाई बस्न सकेन। आज म वास्तविक कुराहरू गर्दैछु है, वास्तविक कुरा गर्न मन लाग्यो यो भिडियोमा। यो मलाई अचम्म लागेको छ अहिले नेपालमा राजनीतिक प्रतिशोध गर्ने काङ्ग्रेस एमाले, देश लुट्ने काङ्ग्रेस एमाले, नेपालको लिपुलेक, लिम्बियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्चुला जस्तो ठाउँ भारतलाई काङ्ग्रेस एमाले बेच्ने, टनकपुर काङ्ग्रेस एमाले बेच्ने, अनि भ्रष्टाचार नेपालमा उनीहरू गर्ने, भ्रष्टाचारलाई पालेर उनीहरू राख्ने, देशद्रोही राष्ट्रघाती काम उनीहरू गर्ने, अनि जेनजीको पुस्ता आएर उनीहरूलाई आन्दोलन गरेर खेदाउँदाखेरि फेरि बाटोमा आएर अहिले महेश बस्नेत भन्ने बुरुक बुरुक उफ्रिरहेछ। यिनीहरूलाई कुटाइ नपुगेको हो कि अब कुट्न फेरि बाँकी नै हो? अब त कुट्न बाँकी हो जस्तो लाग्छ मलाई। भनिरहेको छ कि यो दलालहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब गठबन्धन गरेर जानुपर्छ, रविलाई जेलबाट छुटाउनुपर्छ भनेर भनिरहेको छ। अब एमालेको सरकार छैन अरे, तेरो बाउको एमालेको सरकार, कुकुरहरू, दुष्टहरू, भ्रष्टहरू, तिमीहरूको एमालेको सरकार होइन, तिमीहरूलाई अब त जिन्दगीभर तिमीहरूलाई सरकारमा आउन नसक्ने बनाउने हो हामी नेपाली जनताले, तिमीहरू दलालहरूलाई। अब रह्यो यो त रह्यो यो कुरा है। अब एउटा कुरा गर्न मन लाग्यो यो भिडियोमा। रश्मिका परियारलाई खोटाङ भन्ने ठाउँमा 6 जना दुष्ट पापी अपराधी शैतानहरूले, दानवहरूले बलात्कार गरेर, क्रूर अवस्थामा बलात्कार गरेर मारिएको छ। पालै पालो बलात्कार गरेर हत्या गरेर मारिएको छ। सरकारले कस्तो कदम चाल्दैछ कि त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने कदम चाल्दैछ कि छैन? हाम्रो चासोको विषय यो हो। अनि रह्यो रवि लामिछानेज्यूलाई अहिले अदालतहरूले किन छाड्दैन, किन निर्दोष करार गर्दैन? सबै जुन अब जेनजीको आन्दोलनमा अदालतहरू सबै जलेर, मन्त्रालयहरू सबै जलेर नष्ट भएको थियो होइन। अनि अब त्यो जलिराख्दाखेरि त्यहाँको भ्रष्टाचारीहरूको फाइलहरू सबै जलायो भनेको छ, जलेको छ भनेको छ। अब नेपाल देशमा के यी ठगहरू दलालहरूलाई जेल हुँदैन र निर्दोष व्यक्तिहरूले न्याय पाउँदैन? अब चाहिँ फेरि पनि दोस्रो जेनजी आउनै पर्छ होला। दोस्रो जेनजी आयो भने चाहिँ यो चोरहरू बाँच्न पाउँदैन, चोरहरू बाँच्न पाउँदैन, चोरहरूलाई चाहिँ लखेट्नै पर्छ है। दोस्रो जेनजी आएर चोरहरूलाई लखेट्नुपर्छ। मेरो भनाइ चाहिँ यही मात्रै हो। किनभने यो चोरहरूलाई जबसम्म काङ्ग्रेस एमालेलाई देश जरैदेखि उखालेर फालिँदैन, देशबाट निकालिँदैन, देश निकाला गरिँदैन, हसिना शेखलाई खेदाए जस्तो खेदाइँदैन नि, तबसम्म यो देश बन्दैन। अब त यो कुटेर यिनीहरूलाई घरबाट थुतेर बाहिर रोडमा लिएर कुटेर हुँदैन कि, कुटेर मात्र पुगेन, यिनीहरूलाई देश निकाला गर्नुपर्छ। आर्मीहरूलाई जिम्मा दिएर गुजारा हुँदैन, यिनीहरूलाई कुटेर सिमाना लखेट्नुपर्छ, सिमानाबाट खेदाउनुपर्छ। जसरी भारतले नेपालको भूभागहरू मिचेको छ, अब त्यहाँ पनि हामीले भारतसँग युद्ध गर्न तयारी गर्नुपर्छ। युवाहरू हामी नै हो देश बनाउने, हामीले नगरी कसले गर्छ? अब हामीले फेरि धेरै रगतको खोला बगाउनु पर्ने होला आफ्नो भूभाग फिर्ता ल्याउनको लागि। अब सरकारलाई यो चेतावनी दिन्छु, अनि युवाहरू, जेनजीको युवाहरू सबै एकजुट हुनुहोस्। अब हामी सबै नयाँ एक हुनुपर्छ अब देशको लागि, त्यही भन्न चाहन्छु।